सम्पूर्ण क्रिकेट प्रेमी दर्शकहरूलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छौँ। दर्शकवृन्द, आज हामी काठमाडौँमा जारी प्रधानमन्त्री कप राष्ट्रिय क्रिकेट प्रतियोगिताबारे तपाईँहरूलाई जानकारी गराउन गइरहेका छौँ। कृपया हाम्रो भिडियो अन्त्यसम्म हेर्नुहोला र विश्व क्रिकेट सम्बन्धी नयाँ नयाँ खबरका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। किर्तिपुर स्थित टियु मैदानमा जारी तेस्रो संस्करणको प्रधानमन्त्री कप एक दिवसीय राष्ट्रिय क्रिकेट प्रतियोगिता अन्तर्गत आज भएको खेलमा एपीएफ क्लब विजयी भएको छ। प्रदेश 3लाई 41 रनले हराउँदै एपीएफ विजयी भएको हो। एपीएफले दिएको 289 रनको लक्ष्य पछ्याएको प्रदेश नम्बर 3ले निर्धारित 50 ओभरमा 9 विकेट गुमाएर 247 रन मात्र बनाउन सक्यो। उसका लागि ज्ञानेन्द्र मल्लले 5 छक्का र 8 चौकाको मद्दतमा 117 रन बनाए पनि टिमलाई जित दिलाउन भने सकेनन्। यस्तै कप्तान पारस खड्काले 46, रित गौतमले 27, सोनु तामाङले 15 र जितेन्द्र ठकुरीले 12 रनको योगदान दिए। बलिङमा एपीएफका कमलसिंह ऐरीले 3, अविनाश बोहराले 2, पृथ्वी बास्कोटा र भुवन कार्कीले 1-1 विकेट लिए। यसअघि टस जितेर ब्याटिङ रोजेको एपीएफले निर्धारित 50 ओभरमा 9 विकेट गुमाएर 288 रन बनाएको थियो। उसका लागि युवा ब्याट्सम्यान सुमित महर्जनले 6 छक्का र 5 चौकाको मद्दतमा 103 बलमा 94 रन, कप्तान पृथ्वी बास्कोटाले 58 बलमा 59 रन बनाए भने यस्तै प्रदीप ऐरीले 40, भुवन कार्कीले 15, शरद भेस्वाकरले 12 र अमरसिंह रौटेलाले not out 27 रनको योगदान दिए। बलिङतर्फ प्रदेश 3का नन्दन यादव, जितन सिंह ठकुरीले 3-3 तथा पारस खड्का र सूर्य तामाङले समान 1-1 विकेट हात पारे। विश्व क्रिकेट सम्बन्धी नयाँ नयाँ खबरको लागि हाम्रो युट्युब च्यानललाई हेर्दै गर्नुहोला र सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला भन्दै अहिले भने बिदा हुन चाहन्छौँ। धन्यवाद। जय क्रिकेट।